लोत अब्राहामबाट छुट्टिएका। अब्राहाम तिनकी पत्नी र तिनीसँग भएका सबै थोक र लोतलाई साथमा लिएर मिश्रबाट उक्लेर नेगेबमा आए। पालिने पशु, सुन र चाँदी भएकाले अब्राहाम अति धनाढ्य थिए। तिनी नेगेबबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे, जहाँ अघि सुरुमा बेथेल र ऐको बीचमा तिनको पाल टाँगिएको थियो र जहाँ तिनले पहिले वेदी बनाएका थिए, त्यहाँ अब्राहामले परमप्रभुको नाउँको पुकारा गरे। अब्राहामको साथमा लागेका लोतका पनि भेडाबाख्रा र गाईबस्तुहरूका बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडाबाख्रा र गाईबस्तुहरूको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राहाम र लोतका गाईबस्तुका गोठालाहरूका बीचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू पनि बस्थे। यसै कारण अब्राहामले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रो र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रै अघि छ, तिमी म कहाँ अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरो यो हो। यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी यिनीहरू छुट्टिए। अब्राहाम चाहिँ कनान देशमा नै बस्न लागे, लोत चाहिँ बेसीका सहरहरूमा बस्न लागे। तिनले आफ्नो पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। लोत तिनीहरूबाट अलग भएपछि परमप्रभुले अब्राहामलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरा सन्तानलाई पूर्वको धुलो सरह, पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गन्न सक्छ भने तेरा सन्तान पनि गन्न सक्नेछ। उठ, देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। तब अब्राहामले आफ्ना पाल सारेर हेब्रोनमा भएका मम्रेका फुलाटका रुखहरूमा आए। त्यहाँ मम्रेका फुलाटका रुखहरूमा आए। त्यहाँ आएर तिनी त्यहाँ बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए।